साथीहरू, नेपाल क्रिकेट टोलीको लागि यानि कि नेपालको क्रिकेट फ्यान्सहरूको लागि खुसीको खबर भन्नुपर्छ। नेपालले लगातार दोस्रो पटक भन्नुपर्छ, दोस्रो वर्ष पनि अस्ट्रेलिया भ्रमण गर्ने भएको छ। नेपालको क्रिकेट टोली अस्ट्रेलियाको टप एन्ड T20 series खेल्नको लागि लगभग पक्कापक्की नै भइसकेको छ। नेपालले अस्ट्रेलियाको डार्विन सहर आगामी अगस्त 20 देखि 30 तारिकसम्म आयोजना हुने टप एन्ड T20 सिरिजको लागि टिम नेपालले छनौट गरिसकेको छ। निकै नै खुसीको कुरा भन्नुपर्छ, अस्ट्रेलियाको डार्विन सहरमा आगामी वार्षिक वर्ष नर्दन टेरिटोरी यानि कि नर्दन टेरिटोरी नेपाल फेस्टिभलमा नेपालको क्यानको तर्फबाट सचिव पारस खड्काज्यूले खबर गरिसक्नु भएको छ र घोषणा पनि गर्नुभएको छ। यो खबरले नेपालको फ्यान्सहरूलाई मात्र होइन कि अस्ट्रेलियामा रहेका हजारौँ नेपाली समर्थक, खेल प्रेमीहरू तथा अस्ट्रेलिया भरिका नेपाली समुदायहरूलाई पनि निकै नै उत्साहित भइसकेको छ। गत वर्ष पनि नेपाली टोलीले सहभागिता जनाइसकेको थियो भने नेपालको टोली यो वर्ष पनि पुनः डार्विनको मैदानमा हजारौँ नेपाली दर्शकहरूको सामु खेलाडीहरू पनि अस्ट्रेलियाको मैदानमा उत्रेको हामी देख्न पाउनेछौँ। साथै नेपाल र इङ्ल्यान्डको लागि पनि गुड न्युज त छ नै, तर यो गुड न्युज कहिले बाहिर आउनेछ भनेर पनि त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र साथै इङ्ल्यान्डसँग खेल्ने पनि निकै चर्चा भइरहेको छ। यो एउटा नेपालको लागि निकै ऐतिहासिक क्षण भन्नुपर्छ। इङ्ल्यान्डको यो ऐतिहासिक क्षण कहिले तयार हुनेछ भनेर भन्नुपर्दा इङ्ल्यान्डले नोभेम्बर महिनामा 4 वर्षको लागि फ्युचर प्लान FTP यानि कि खेलको लागि खेलको तालिका सार्वजनिक गर्नुभएको छ। त्यसपछि भने मात्र थाहा हुनेछ कि नेपालले इङ्ल्यान्डसँग फिक्स कहिले खेल्ने या नखेल्ने। यदि खेल्ने भएको खण्डमा पनि इङ्ल्यान्डले टियो मैदानमा यानि कि नेपालमा भ्रमण कहिले गर्नेछ र कहिले खेल्ने छ यसको बारेमा पनि पक्का थाहा हुनेछ। त्यसैले नेपालले भने इङ्ल्यान्डसँग टियो मैदानमा अवश्य पनि खेलोस् र हामीले पनि हेर्न पाऊँ, त्यो नै हामी आशा र भरोसा गर्नेछौँ। अहिलेलाई पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।